बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने। धेरै पहिलाको एउटा जीर्ण रोगको बारेमा हामीले छलफल गरिरहेका छौँ। यसरी सुधार गृह हितका संरचनाहरू, चाहे त्यो दलितको, महिलाको, वृद्धको, बालबालिकाको सन्दर्भमा यो त एउटा नमुना मात्रै हो भन्ने चाहिँ मेरो बुझाइ छ। आज जे एकजना सञ्चारकर्मी मित्रले जे एकजना रिपोर्ट यहाँ दिनुभयो र एउटा उजुरी दिनुभयो, यो त एउटा सामान्य एउटा प्रतिनिधिमूलक एउटा घटना मात्रै हो। यो विषयमा धेरै भनिएको चाहिँ स्पष्ट काम भयो भनेर निकासा भइसकेको छ, तर फिल्डमा जाँदाखेरि कुनै पनि प्रगति भएको पाइँदैन लगायतका यहाँ धेरै आरोपहरू छ, धेरै कुराहरू यसमा स्पष्ट रूपमा लेखिएको छ। म एउटा कुरा यो समितिलाई पनि के जानकारी गराउँ भने, सुर्खेतको त्यो वीरेन्द्रनगरको बस पार्क पछाडितिर एउटा दलित समुदायका विद्यार्थीहरूलाई पढ्न बसाउने भनेर एउटा छात्रावासको मा सरकारले लगानी गर्यो। त्यो छात्रावासमा लाखौँ करोडौँ पैसा चाहिँ त्यो डुबेको छ। त्यो संरचना अहिले पनि यत्तिकै खण्डहर छ, यत्तिकै केही पनि बनेको छैन। यस्तो नाममा, बालबालिकाको नाममा, दलितका नाममा, महिलाको नाममा, वृद्ध वृद्धाको नाममा, यो समाजका उपेक्षित उत्पीडित वर्गको नाममा राज्यको करोडौँ पैसा डुबेको छ। मेरो सचिवज्यू यहाँ हुनुहुन्छ, मेरो सचिवज्यूलाई स्पष्ट कुरा छ, यो कहिले भयो कता भयो भन्ने कुरा चाहिँ योभन्दा पहिलाको कुरा भयो, तर यो सार्वजनिक लेखा समितिमा आइसकेपछि सार्वजनिक लेखा समितिले सुनपानी छर्किएर उनलाई चोखाएर पठाउने काम चाहिँ यहाँबाट गरिनु हुँदैन। यो कुरा मेरो मन्त्रीज्यू पनि यहाँ बसिरहनु भएको छ, सचिवज्यू पनि सुनिरहनु भएको छ। यो तत्काल प्रक्रियामा जानुपर्छ। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ, यो कामको लागि चाहिँ म सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ। योभन्दा पहिला पनि यो गरिब, दलित, उपेक्षित, उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवज्यूहरूको, त्यहाँको लेखाको, त्यहाँको सम्बन्धित शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ। सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। अहिलेको नयाँ सरकार बनेको छ, यो सम्बन्धित मन्त्रालय हो, यो गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको हितको लागि काम गर्ने त्यो एउटा मन्त्रालय छ। यो मेरो मन्त्रीज्यूलाई, सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ, यसचोटिबाट गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको नाममा आएको पैसाहरू फ्रिज जानु भएन, यो जानु हुँदैन, कुनै पनि हालतमा एक रुपियाँ पैसा पनि फ्रिज जानु हुँदैन। उनीहरूको हितमा गरिने काममा चाहिँ, उनीहरूको कल्याणमा गरिने काममा चाहिँ। अब यस्ता खालका घरहरूमा हामी लगानी त गर्छौँ, भुक्तानी त दिएका छौँ, अनि यो महालेखा परीक्षकको कार्यालयमा पुग्छ, उसले बेरुजु उठाउने भन्छ, यो पैसा उठाउने चाहिँ खासमा कसले हो? पैसा उठाउनु पर्ने चाहिँ कसले हो? यो पैसा उठाउने काम गर्नु पर्छ सचिव। खुर्सानीलाई पिरो भइदियो भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाकाटुपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन, मेरो स्पष्ट कुरा छ यसमा। देश डुबाउनु हुँदैन, यो डुबाउने कुराको साँची बहन सकिँदैन। यो कुरा तत्काल कार्यान्वयनमा जानु पर्यो। कर्णालीमा एउटा समुदाय छ, राउटे समुदाय, त्यो हाम्रै दैलेखमा मेरै क्षेत्रमा थियो। राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा, एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ, राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। यताले एउटा लगाइदिएको छ, अर्कोले अर्को लगाइदिएको छ। के हो उनीहरूलाई गर्नुपर्ने कुरा? स्पष्ट रूपमा उनीहरूलाई सामाजिकीकरण गर्ने हो भने ल्याउने, घर बनाउने, ट्याकटुक राखिहाल्ने, होइन भने राज्यको नामबाट पनि करोडौँ रुपियाँ भ्रष्टाचार भएको छ, त्यहाँ कुन कुन एनजिओले भ्रष्टाचार गरेका छन् भन्ने पनि रिपोर्ट छ हामीसँग। त्यो तत्काल यो मन्त्रालयले त्यो छानबिन गर्नु पर्यो। दलितको नाममा त्यस्तै भ्रष्टाचार भएको छ, गरिबको नाममा भ्रष्टाचार भएको छ, उपेक्षित उत्पीडितको नाममा भ्रष्टाचार भएको छ। यो आयोगको यहाँ अध्यक्षको एउटा फेरिस्त हेरेँ, म चिन्दछु उहाँलाई, म राम्रोसँग जान्दछु उहाँलाई, कसले पठायो, किन पठायो, के नियतले पठाएको थियो, कसले बनायो त्यसको अध्यक्ष, किन बनाइएको थियो, त्यो सबै कुरा हामी जान्दछौँ। यो कुरा यो तपाईँहरूको मातहतमा धेरै आयोगहरू छ, यो आयोगहरूको काम कर्तव्य जिम्मेवारी के हो? त्यो दलित आयोगले बस्ने घर पाएको छैन।
दलित आयोगमा एउटा फिक्का चिया खाने पैसा छैन, कालो चिया खाने पैसा छैन, अनि कोहीले चाहिँ फेरि फेरि साडी लाउने गाडी लाउने भन्ने हुन्छ, फेरि फेरि चाहिँ यो संसार चाहिँ लट्टी पट्टी पारेर कुम्ला कुटिरा बोकेर यसरी चाहिँ यो फेरिस्त हेर्दा पनि मेरो मन्त्रालयका साथीहरूलाई, मन्त्रीज्यूलाई, सचिवज्यूलाई, मेरो साथीहरूलाई स्पष्ट कुरा छ साथीहरू, गरिब दलित उपेक्षित उत्पीडितको नाममा जे भ्रष्टाचार भइरहेको छ, जे बदमासी भइरहेको छ, यो बारेमा स्पष्ट हुनु पर्यो। मन्त्रालय तत्काल एक्सनमा जानु पर्यो। मेरो आदरणीय यहाँ सभापतिज्यूलाई पनि, अनि समितिका साथीभाइहरूलाई पनि अस्ति मलाई हामी एउटा उपसमितिको संयोजक छौँ, यहाँबाट एकजनाले फोन गर्नुभयो, मिटिङ छ, मिटिङ बसाल्नु पर्यो, उपसमितिले काम गर्नु पर्यो भन्नुभयो। पछि सचिवज्यूको टाइम छैन, हजुर पछाडि सार्नु पर्यो। मेरो कर्मचारी साथीहरूलाई स्पष्ट कुरा छ, हामी सचिव मात्र त कर्मचारी होइन, सचिवज्यूको टाइम छ छैन उहाँलाई सोधेर पछाडि आउने, फेरि झोला लिएर फर्किने, यो काम तपाईँहरूले नहुनु, स्पष्ट काम हुनु पर्यो। समितिले हामीले त्यो काम गर्ने हो भने तपाईँहरूले नसक्ने साथीहरू हो भने अर्को साथीहरू आउने तयारी गर्नु पर्यो, होइन भने त्यो काम चाहिँ तत्काल सुरु हुनु पर्यो। त्यो तपाईँहरूले अब आउनु पर्यो भनेर गाडी ल्याएर अनामनगर आइपुग्यो, फेरि होइन अब फर्किनु पर्यो भने यस्तो पनि तरिका हुन्छ। यो स्पष्ट कुरा हुनु पर्यो। पहिला हामी सचिव मात्र त कर्मचारी होइन, यो कर्मचारी साथीहरूले बुझ्नु पर्यो। सार्वजनिक लेखा समितिले पनि अलिक टटकारो ढङ्गले काम गर्नु पर्यो। यो सुनपानी छर्किने काम गर्ने, साँची बस्ने, छेउमा बस्ने, ताली पिटाउने भइ त रहेछ, छलफल भइरहेछ भने त्यो मान्छेहरू रिटायर हुन जाने, सचिवज्यू पछि जानु होला, खै कसको पालामा होला, त्यो हुँदैन। यो जसको पालामा छलफल भएको छ त्यसकै पालामा रिटायर भएर घर जान्छन् भने पनि उहाँलाई ल्याएर फेरि छलफल गराएर काम गराउनु पर्यो। मैले यसो यो भ्रष्टाचारको यसो हेरेँ, यो बेरोजी उठाउने सन्दर्भमा 50 सालमा, 52 सालमा, 58 सालमा, 70 सालमा को पो हुनुहुन्थ्यो सचिवजी? अमेरिका पुगिसक्नु भयो कि कोही सरकार भइसक्नु भयो कि? अनि सकियो? यो हुँदैन। त्यो जसरी होटलमा खाइसकेपछि बिल तिरे नतिरेसम्म घर जान पाइन्न नि, हो त्यसै गरी आफ्नो काम आफ्नो कार्यकालमा भएको कुरा फरफार नगरिकन सचिवहरूलाई पनि जान दिनुहुन्न, नभए रोक्नुपर्छ। पेन्सन सेन्सन के के रोक्ने, यो कुरालाई चाहिँ स्पष्ट हुनुपर्छ सरकार के हो कुरा, यो हामीले बुझेको नबुझेको के कति हो, यो बारेमा छलफल गर्नु पर्यो। त्यसैले मलाई यो मन्त्रालयसँग चाहिँ मेरो अलि उच्च संयोगले हाम्रो समुदायको बहिनी त्यहाँ मन्त्री हुनुहुन्छ, लामो एउटा सङ्घर्षबाट आएको एउटा हाम्रो समुदायको त्यहाँ हुनुहुन्छ, मेरो शुभेच्छा पनि छ। तर सँगसँगै हामीले आज यो विषयमा छलफल गर्न लामो सङ्घर्ष गरेका छौँ, हात खुट्टामा नेल लगाएर घाम पानी खाएर कसरी चाहिँ यहाँसम्म आएका छौँ। अनि यो हाम्रा नाममा आएका यस्ता पैसाहरू लथालिङ्ग पार्ने, हाम्रा भाइ बहिनीका, हाम्रा चाहिँ गरिब दलित वादी तल्लो उपेक्षित उत्पीडित वर्गका मेरा भाइ बहिनीको फोटो खिचेर चाहिँ संसारमा पुर्याउने यो एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासी, यस्ता लोक कल्याणकारीको हितमा भएका यी आवरणमा भएका बदमासीमा तत्काल मन्त्रालयको यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेल लाएर उभिनु पर्ने हो भने म त तयार छु। फेरि यो छलफल हुनुपर्छ। यो हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। र यहाँका समितिका साथीहरूलाई, यो समितिका कर्मचारी साथीहरूलाई मेरो स्पष्ट कुरा छ, तपाईँहरूलाई सपोर्ट गर्ने हो, त्यसलाई काममा लिएर जाने हो भने अलिक परिणाम आउने गरी काम गर्नु पर्यो। यति कुरा म राख्न चाहन्छु। अब यो भ्रष्टाचारको सन्दर्भमा त अब उतातिर भ्रष्टाचार हुन्छ, समिति बनाउने, हामीले यसो भन्ने, हामीलाई के थाहा छ? सबै कुरा हामीलाई कसरी थाहा हुन्छ? हामीले समिति बनाएर एउटा छानबिन गर्ने कुरा छँदैछ। समिति बनाएर हामीले नै भनिदिने हो भने अख्तियारको काम के हो, अदालतले गरेको आदेशको कुरा के हो, मन्त्रालयका यत्र सचिवजीहरू ढाकट मिलाएर बसिरहनु भएको छ, त्यसो कुरा के हो, त्यहाँको जिम्मेवारी के हो, त्यत्रो मन्त्रालय, यत्रो संरचना छ, यत्रो, त्यही भएर यसमा स्पष्ट छ कुरा। म यति कुरा राख्न चाहन्छु। र समितिलाई चाहिँ अलिकता यो आर्थिक मितव्ययिता कायम गर्ने सन्दर्भमा, देशको अर्थतन्त्रमा एउटा आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा बनेको समिति भएको हुनाले यो समिति ताली बजाउने, कोरम पुर्याउने, हावा छेक्ने यस्तो यस्तो काममा मात्र हुनु भएन, अलिक परिणाममुखी आउने काममा चाहिँ हुनु पर्यो। धन्यवाद।